न मैले यसमा पैसा तिर्नु परेको छ, न के न के, एउटा सुविधा गाउँपालिकाको। सबैजनालाई नमस्ते। र आज तपाईँहरूमाझ मैले विशेष हाम्रो नेपालको सरकारी काम र जापानको सरकारी काम के फरक छ त? म हाल जापानमा बस्ने भएको हिसाबले हाम्रो नेपालको सरकारी वडा कार्यालय अनि हाम्रो विदेशको वडा कार्यालयमा के फरक भयो त आज मेरो केसमा भन्ने विषयमा छोटो एउटा भिडियो बनाउन गइरहेको गाइज। तर आज म फर्स्टचोटि माइक युज गरेको छु। सबैजनाको रिक्वेस्टमा, मलाई माया गर्नुहुने सबै दर्शकहरूको रिक्वेस्टमा यो मैले माइक युज गरेको छु गाइज। प्लिज यसरी माया गरिदिनु होला। धेरैले भन्नुभएको थियो, त्यही भएर मैले आज माइक युज गरेको छु। आजबाट कस्तो हुन्छ के हुन्छ फर्स्टचोटि प्लिज सब्सक्राइब गरिदिनु होला, हजुरहरूको माया अपार हुनेछ। र आज म विशेष गरेर छोटो र मिठोमा एउटै भिडियो बनाउन गइरहेको छु। नेपालको हाम्रो सरकारी कार्यालय, वडा अफिस, गाउँपालिका, नगरपालिका भने जस्तै जापानको पनि एउटा वडा कार्यालय कोयाक्सो सिटी अफिस हो। त्यसमा मैले आज बिहान मेरो के केस भयो भने म अलिकति कामको व्यस्तताले बिजी भएँ या बिर्सेँ जे भन्दा पनि, र एउटा ट्याक्सको पेपर तिर्नुपर्ने थियो होइन, सिटी अफिसको ट्याक्सको पेपर तिर्नुपर्ने, यो म बिर्सेँ। अनि तपाईँको सिटी अफिसको यो पेपर कस्तो ट्याक्सको पेपरहरू तिर्नुपर्ने, अनि यो बिर्सेँ। अनि यसको ठ्याक्कै डेट गएको रहेछ, 2 तारिक रहेछ, अनि मैले चाहिँ तिर्न बिर्सेँ। यो ठ्याक्कै 2 तारिकको चाहिँ यो पेपर चाहिँ, यो इन्कम ट्याक्सको पेपर चाहिँ तिर्न बिर्सेँ, अनि डेट गयो, अब तिर्न मिलेन। त्यसपछि मैले वडा कार्यालयमा फोन गरेँ, वडा अफिस, गाउँपालिका, नगरपालिका जे भन्दा पनि हुन्छ, वडा अफिसमा फोन गरेँ यहाँको सिटी अफिसमा, र मलाई यस्तो यस्तो भयो मेरो आज, यो अस्ति 2 तारिक तिर्नुपर्ने पेपर, ट्याक्सको पेपर, अनि मैले अब तिर्न सकेन कामको व्यस्तताले, अनि टाइम भएन मसँग भनेर मैले रिक्वेस्ट गरेँ, कुरा गरेँ त्यहाँको अफिसरसँग। अनि उसले मलाई अब खाकुनीको लागि, चेकको लागि आफ्नो नामसाम सबै भन्नलाई अनुरोध गर्यो। अनि त्यसपछि मैले सबै कुराहरू भनेँ उसलाई, उसले सबै पेपरको नम्बर सम्बर माग्यो। त्यो मेरो पेपर थियो 22,000को थियो, 22,000को यो मन्थमा तिर्नुपर्ने थियो। अनि अब 2 तारिकमा सकेपछि तिर्न मिलेन। त्यसपछि मैले फोन गरेर भनेको कुरा उसले सबै गरेर म तँलाई पठाइदिन्छु भनेको, पठाइदिन्छु भने तुरुन्तै मैले करिब करिब दिउँसो 10 बजे गरेको पेपर मेरो रुममा कति बजे पुग्यो? 2 बजे पुग्यो। 10 बजेदेखि 2, 1, 11, 12, 1, 2 भने 4 घन्टामा तिर्नुपर्ने पेपर, त्यो पनि जापानको हुलाक कार्यालय पोस्ट अफिसबाट सुगु हिराइते कुदासाई भनेको छ, तुरुन्तै खोलो भनेको छ होइन। यो अर्जेन्ट पेपर नोटिस लेखेर आएको छ, नोटिस होइन। भनेपछि कहाँसम्मको सुविधा दिएको त हेर्नुहोस् त, कहाँसम्मको सुविधा ल हेर्नुहोस्। न मैले यसमा पैसा तिर्नु परेको छ, न के न के, एउटा सुविधा गाउँपालिकाको, एउटा नगरपालिकाको सुविधा। हाम्रो नेपालमा लाइन बस्नुपर्छ, लाइन बस्नुपर्छ घामको टन्टलापुर घाममा, अनि त्यहाँ फेरि घुसखोरी चल्छ, अनेक चल्छ। भनेपछि यति छिटो मलाई यस्तो पेपर पठाइदियो, यसमा यो पेपरको ठाउँमा तुरुन्तैको तुरुन्तै यो पेपर पठाइदियो। अनि न मैले यसमा ट्याक्स तिर्नु पऱ्यो, न केही टाउको दुखाइ, न केही कल गरेको भरमा यसरी पुग्छ भनेपछि ल what a fast भन्ने भएन गाइस। त्यही भएर यो भिडियो नेपालका नेताहरूसम्म पुगाइदिनु होला, र गाउँपालिकाका कार्यालयका अफिसरसँग पुर्याइदिनु होला, र हाम्रो गाउँपालिका र वडा कार्यालयमा आउने ग्राहकहरूलाई, सेवाग्राहीहरूलाई यस्तै खाले हाम्रो सकेसम्म सेवा र प्रविधिले भ्याएसम्म अलिक सहज राम्रो तरिकाले मान्छेलाई सेवा दिनुहोला। मान्छेले कर तिर्छु भनेर आएछ, घन्टौँ लाइन बसेको छ, कर तिर्ने कसरी तिर्ने थाहै छैन। अब यस्तो हुनुपर्छ सिस्टम भनेको यो, तब देश अगाडि पुग्छ के। जापान अहिले संसारमै वर्ल्डमै नम्बर 2 मा पर्छ के, यस्तो देश हो क्या। अनि यसरी हुन्छ विकास। अनि यहाँ ट्याक्स तिर्छु भनेको छु मैले, अनि उसले पेपरै पठाइदिनँ, मैले कहिले उसको ट्याक्स तिर्नु? यसको नि हो नि त, दायित्व हुन्छ नि त उसले, उसको पनि, मेरो पनि दायित्व हो, मैले तिर्नुपर्छ नि त यो हो। यही कुरा भन्न खोजेको थिएँ, सर्टकटमा बुझ्नु होला। र हाम्रो देशमा पनि यस्तै हुनुपर्छ भन्ने मात्रै हो, अरू केही होइन। हस् त नमस्ते गाइज, कस्तो लाग्यो भिडियो सेयर गरिदिनु होला, एउटा सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.